कोभिड पछि एउटा नयाँ भाइरस आएको छ। यस्तो खतरनाक भाइरस जुन दुनियाँमा एकदमै फैलिरहेको छ र हुँदाहुँदै डब्लुएचओले धरी ग्लोबल पेन्डेमिक भनेर घोषणा गरिसक्यो र सबैलाई सतर्क रहन आह्वान गरेको छ। यो भाइरसको नाम हो चाहिँ एमपक्स भाइरस। यो कतिको खतरनाक छ, यो कसरी सर्ने गर्छ र यसबाट बच्न कसरी सकिन्छ त, आउनुहोस् यसबारे चर्चा गरौँ। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो च्यानल माइन्ड फ्रेम वाइटीमा स्वागत छ। यतिन्जेलसम्मको लागि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउनुहोस् कुरा गरौँ एमपक्सको बारेमा। एमपक्स एउटा सरुवा रोग हो जुन मङ्की पक्स यानि कि एमपक्स भन्ने भाइरसले गर्ने गर्दछ। यो एमपक्स भाइरस आयो कहाँबाट त? यो चाहिँ पहिलोपटक सन् 1950 डेनमार्कमा देखा परेको थियो। त्यो बेला पोलियोको रिसर्चको लागि भनेर ल्याइएको बाँदर प्रजातिमा एमपक्स भाइरस देखा परेको थियो र सन् 1970मा भने पहिलोपटक मानव जातिमा पनि देखा परेको थियो र केही वर्षको अन्तरालपछि 2024मा अहिले विश्वभर फैलिने क्रममा छ र डब्लुएचओले सजग रहन आह्वान गरेको छ। अत्यन्तै जान्नै पर्ने कुरा के छ यसमा भन्दा एमपक्स भाइरस कसरी सर्ने गर्दछ त? एमपक्स लागेका बिरामीहरूका छालाहरूमा दाना, बिबिरा, फोका जस्ता आदि देखा पर्दछन्। प्रायःजसो यो चाहिँ छालादेखि छाला मार्फत सर्ने गर्दछ। त्यसैले यो सर्ने भनेकै यदि हामीले एमपक्स लागेका व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्कमा आउँछौँ भने, जस्तै हात मिलाउने क्रममा उनीहरूले चलाएका कपडा, टावल इत्यादि जस्ता सरसामग्री प्रयोग गर्न पुग्छौँ। साथै एमपक्स लागेका व्यक्तिहरूसँग घनिष्ठता, शारीरिक सम्पर्कको समयमा जस्तै चुम्बन, अँगालो हाल्ने, मसाज गर्ने, साथै यौन सम्पर्क गर्नाले पनि यो सर्ने गर्दछ र यो गर्भावस्थामा आमादेखि बच्चामा पनि सर्ने गर्दछ। अब जानौँ एमपक्स लागेका व्यक्तिहरूमा के कस्ता लक्षणहरू देखा पर्छन् त? एमपक्स भाइरस शरीरमा प्रवेश गरेर लक्षण ल्याउनमा कम्तीमा पनि 21 दिन जस्तो लाग्छ, जसलाई हामीले इन्क्युबेसन पिरियड भन्ने गर्छौँ। तर कसैमा भने हप्ता दिनमा पनि लक्षण देखा परेको पाइएको छ। एमपक्स लागेका व्यक्तिहरूका शरीरका विभिन्न ठाउँहरूमा जस्तै छालाहरूमा, मुखभित्र, हात खुट्टाहरूमा डाबर, दाना, फोका जस्तो देखा पर्ने गर्दछ। अरू लक्षणहरू जस्तै ज्वरो आउने, अत्याधिक थकावट, शरीरका विभिन्न ग्रन्थीहरू सुन्निने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, ढाड दुख्ने, साथै श्वास प्रश्वासका लक्षणहरू, नाक बन्द हुने, रुगा लाग्ने, घाँटी दुख्ने जस्ताहरू पनि देखा पर्दछ। के एमपक्सको उपचार सम्भव छ त? दुःखद खबर यो हो कि यो भाइरल रोग भएका कारणले गर्दा यसको कुनै पनि विशेष उपचार छैन। सामान्यतया स्वस्थ तथा बलियो प्रतिरक्षा प्रणाली भएकालाई पनि यो रोगले खासै असर गर्दैन र शरीरले भाइरससँग लड्न सजिलै सक्छ र रोग निको भइहाल्छ। तर प्रतिरक्षा प्रणाली कमजोर भएका र दीर्घकालीन रोगले जस्तै सुगर प्रेसरले च्यापेका व्यक्तिलाई भने यो भाइरसले धेरै असर गर्न सक्छ र मृत्युसम्म पनि गर्न सक्छ। र अध्ययन अनुसन्धानले के देखाएको छ भने यो भाइरसले गर्दा मृत्यु दर चाहिँ 10% जस्तो देखिएको छ। अब यो एमपक्स भाइरसबाट बच्न चाहिँ के गर्न सकिन्छ त? हामीलाई यति कुरा चाहिँ जानकारी भयो कि एमपक्स छालादेखि छालाको नजिक सम्पर्कबाट सर्ने गर्दछ। त्यसैले एमपक्स लागेका व्यक्तिका छालामा रहेका एमपक्सका दाना अथवा बिबिरा छुने काम नगर्ने, तिनीहरूसँग चुम्बन, अँगालो हाल्ने काम तथा यौन सम्पर्क गर्ने कामहरू नगर्ने र उनीहरूले खाने भाँडाहरू सँगै सेयर नगर्ने, साथै उनीहरूले चलाएका ओछ्यान, तौलिया, लुगा नछुने र बिरामीको सम्पर्कमा आएमा हात, शरीर साबुन पानीले पखाल्ने। हामी भिडियोको अन्तिमतिर आइपुगेका छौँ र अन्तमा मैले के जोड्न चाहेँ, एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दा एमपक्स भएको कसैलाई लक्षण सुरु भएको बेलादेखि तिनीहरूको दाग पूर्ण रूपमा निको नभएसम्म, सबै स्क्याबहरू नझरेसम्म र छाला ताजा नबनेसम्म एमपक्स सङ्क्रमित व्यक्तिबाट सर्ने गर्दछ र यो सामान्यतया हुन 2-4 हप्ता लाग्ने गर्दछ। त्यसैले यदि तपाईँ एमपक्सको बिरामी हुनुहुन्छ वा तपाईँसँग एमपक्सले गर्ने सक्रिय दाना वा अन्य लक्षणहरू भएमा आफूलाई चिकित्सकसँग जाँच गराएर यदि एमपक्स देखिएको ठहरेमा घरमै बसेर आइसोलेसनमा बस्नुहोला। यसरी परिवारका सदस्य र समाजमा फैलिनबाट जोगाउन सहयोग गर्नुहोला। यो थियो एमपक्सको बारेमा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा जनमानससम्म भिडियो पुर्याउनको लागि सक्दो सेयर गर्न नभुल्नुहोला। आउनुहोस् हामी मिलेर हाम्रो देशमा एमपक्स फैलिनबाट रोकौँ।